राखिएको छ। दया गरी पर्यावरण निर्माण गर्ने हेतुले कृपया गरेर लन्च प्याकेटहरू
त्यस्तो पाउँदैन है, त्यस्तो पाउँदैन है।
पाउँछ। तिमी आयो हुन्थ्यो नि त।
भाइ, कहाँबाट? म अहिले रानीखेत आएको, म अहिले आर्मी।
तपाईँ कति किलोमिटरमा चाहिँ आज फर्स्ट आउनुभयो?
21 किलोमिटर।
कति समय लाग्यो, याद गर्नुभयो?
1 घन्टा 12 मिनट लाग्यो।
यो समय तपाईँको यो फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको थियो यो समयमा?
होइन, पहिलोचोटि म अहिले चारचोटि फर्स्ट भएँ म। योभन्दा पहिला तिनचोटि भएको, अहिले चारचोटि भयो।
यो चाहिँ फोर्थ टाइम तपाईँ फर्स्ट आउनुभएको?
कन्टिन्यू?
कन्टिन्यू होइन, पहिला 15, 16 अनि 18 आएको थिएँ। अहिले 18बाट अहिले आएको।
21 किलोमिटरमा नै तपाईँ फर्स्ट आउनुभयो?
21 किलोमिटर, हजुर।
योभन्दा कहाँ कहाँ चाहिँ तपाईँले पहिला पार्टिसिपेट गर्नु सक्यो?
पार्टी मैले दिल्ली भयो, हैदराबाद, बेङ्गलोर गरेको थिएँ, 10 किलोमिटर, 21।
उता पनि कस्तो थियो पर्फर्मेन्स तपाईँको?
पर्फर्मेन्स चाहिँ यो फर्स्ट, सेकेन्ड, थर्ड त्यस्तै भयो, त्यस्तै भइरहेको छ।
डिफरेन्स के पाउनुभयो यहाँ र हिल्स र प्लेसमा कुद्दाखेरि?
अब यहाँ चाहिँ रोड अप डाउन छ, अलिक गाह्रो हुन्छ। दिल्ली, बेङ्गलोर त रोड प्लेन हुन्छ, अलिक इजी हुन्छ नि, टाइमिङ राम्रो आउँछ। अहिले टाइमिङ अलिक राम्रो आउँदैन नि, यहाँ अलिक हिल भएको कारणले, जाडो भएको कारणले।
म 21 किलोमिटर।
कति पोजिसन आउनुभयो तपाईँ?
म सेकेन्ड भनौँ, अब यो फर्स्ट र सेकेन्ड हामी दुइटै बाटोमा इजी, हामी यस्तो राम्रो रनिङ, मतलब हामी अरू योभन्दा अगाडि गेम खेल्न जाने हो। त्यो इजी रनिङ गरेर दुई कुरा दिएको थियो, ऊ दाइ म सिनियर दाइ हो। अनि सिनियर दाइ भएको कारणले ऊ दाइलाई फर्स्ट, म सेकेन्ड, हामी चाहिँ सँगै फिनिस गऱ्यौँ। मतलब दाइ इजी रनिङ गरेर त्यो टाइमिङ खासै राम्रो होइन, किनभने मेरो 1 घन्टाको टाइम, ऊ हाफ म्याराथनको 1 घन्टा 3 मिनट टाइमिङ हो। यो त हाम्रो दाइ म जस्तो चिज ठाउँमा फेरि नेक्स्ट लगत्तै भोलि कम्पिटिसन छ, त्यही भएर 1 घन्टा 12 जुस दाइले त हाम्रो टाइमिङ 1 घन्टा 12।
यो दार्जिलिङको रुटमा पहिला कुद्नु भएको थियो?
म 2019मा कुद्दाखेरि म फर्स्ट भएको थिएँ।
2019।
2019, किनभने त्यतिखेर हामी कसैसँग कन्ट्याक्ट थिएन, त्यसै एकदम बाजाबाज पनि भएको थियो, केनियन जग्गामै भएको थियो, त्यही भएर म फर्स्ट भएको थिएँ। अब आज जस्तो बाहिर केनियन त कोही आएको थिएन, दाजुभाइहरू थियो, अरू खास त्यस्तो थिएन। त्यो मिलेर कुद्दाखेरि अनि भएको।
यहाँदेखि पहिला पहिला कहाँ कहाँ कुद्नु भएको छ?
मैले यहाँबाट पहिला म इन्टरनेसनल गेम खेलेको। म थियो स्टुडेन्टमा 5 इयर्सम्म म क्याम्पमा पनि बसेको, इन्डियाको नेसनल क्याम्पमा। अनि म खास मेरो इभेन्ट एथलेटिक्स स्टिपलचेस हो। त्यसरी मैले एटिएफ खेलेको। एटिएफमा म 8 पोजिसन भएको थिएँ। अनि नेसनल गोल्ड मेडलिस्ट हो। अनि पाँच छवटा सिल्भर मेडलिस्ट, अनि आठ नौवटा थर्ड ब्रोन्ज मेडलिस्ट हो म स्टिपलचेसबाट। अनि त्यसपछि म मुम्बई म्याराथन कुदेको टु टाइम। फर्स्ट टाइममा मुम्बई म्याराथन म 6 पोजिसन थिएँ, सेकेन्ड टाइम म थर्ड पोजिसन थिएँ। अनि दिल्ली म्याराथनमा म टु टाइम कुदेको। अनि फर्स्टमा म 1 घन्टा 3 कुदेर म फोर्थ भएको थिएँ। अनि फेरि 1 घन्टा 4 कुदेर म थर्ड भएको।
दार्जिलिङ पुलिसद्वारा यो अर्गनाइज पनि, अर्गनाइज अनुभव कस्तो भयो तपाईँलाई?
दार्जिलिङमा मलाई एकदम राम्रो छ। किन यो गोर्खाले एकदम राम्रो होइन, अब एउटा गोर्खाले एकदमै राम्रो गर्छ, अरूभन्दा पनि एकदमै राम्रो फेसिलिटी दिन्छ यहाँको पुलिस म्याराथन होइन, एकदमै यो आयोजकहरू यहाँको सब मलाई अनि सबै यहाँको दार्जिलिङको सरहरू लगायत मिडियाहरू एकदमै राम्रो। मलाई एकदमै, किनभने 2019मा फर्स्ट टाइम आउँदाखेरि मलाई एकदमै राम्रो गरेको थियो मिडियाहरूले होइन। मलाई एकदमै यहाँको प्राउड छ, आफ्नो एउटा नेपाली भएर, एउटा गोर्खाल्यान्ड भएर एकदमै राम्रो लाग्छ मलाई होइन। एकदम जस यहाँ कुद्न पाउँदा त कस्तो लाग्छ कि आफ्नै घरमा कुदे जस्तो, आफ्नै ठाउँमा कुदे जस्तो लाग्छ। धेरै राम्रो लाग्छ, किनकि म त एउटा इन्टरनेसनल मुम्बई म्याराथन कुदेको मान्छे होइन। अब इन्टरनेसनल हाफ दिल्ली एयरटेल म्याराथन कुदेको, बेङ्गलोरको त म त्यसो इन्टरनेसनल मात्रै गेम खेल्छु, सानोतिनो गेम त खेल्दिनँ। तर एउटा यो गोर्खामा एउटा गोर्खा, हाम्रो गोर्खाल्यान्ड, एउटा गोर्खाको होइन, दार्जिलिङ जस्तो ठाउँमा किनकि म आउँछु, किन यो मेरो ठाउँ हो कि यो मेरो ठाउँ। त्यसरी म वास्तवमा हामीले यस्तो हुन्छ, क्याम्प आउने क्याम्प मान्छेले त्यो सानोतिनो यता रेस भाग्न दिन्न हामीले, सब पुलिसमा यहाँको वास्तवमा इन्टरनेसनल गेममा दिन्छ हामीलाई। तर किनभने दार्जिलिङमा म एकदमै जति सक्दो म 100मा यहाँ कोसिस गर्छु आउनलाई। त्यसमा 2019मा आएको थिएँ फर्स्ट टाइम, त्यसमा फर्स्ट आएँ म। त्यति म दाइहरू कसैले चिनेको थिएन। अब त्यसपछि म चिनचानी भयो, किनभने त्यसपछि हुँदाखेरि पछि अहिले चाहिँ दाइहरू मसँग दाइले फर्स्ट गराएको, उसिने दाइ फर्स्ट गराएको, म सेकेन्ड, सँगै टाइमिङ हो। तर यहाँको एकदमै रोडहरूदेखि लिएर स्कटिङहरूदेखि लिएर यहाँको पुलिसहरू भयो, मिडियाहरू एकदमै राम्रो छ। यहाँको पब्लिक, हाम्रो जस्तो नेपाली दाजुभाइहरू सरहरू एकदमै राम्रो भयो, बहुत प्राउड लाग्छ, एकदम त्यही लाग्छ। त्यसले अझै पनि आउने कोसिस गर्छु, जतिसम्म सक्छु अझै पनि आउँछु दार्जिलिङ, तर दार्जिलिङ छुटाउँदिनँ म।
Hello, check. Hello, check. Hello, check. Hello, check. Hello, check. Hello.
हुन्छ, सिधा त्यहाँ लानुहोस् न।
एकदमै राम्रो हो। हरेक साल पुलिस, दार्जिलिङ पुलिसले म्याराथन गराउनुहुन्छ अनि नानीहरूलाई हाम्रो जुन चाहिँ आज मैले यत्रो नानीहरू पार्टिसिपेसनको लागि आयो, अन्त उनीहरूले यहाँ यसरी नै ट्रेनिङ गरिआयो भने अगाडि निक्लिने पनि पुरा मौका पाउँछ। मलाई खुसी लाग्यो पुलिसमा आएर।
तपाईँको आजको अनुभव कस्तो भयो होला यहाँ त्यो?
एकदमै, मैले त्यति यति राम्रो भिड अनि यति राम्रो प्रोग्राम मैले देखेको थिइनँ, किनभने सबै यहाँको पब्लिकले गराउनु चाहिँ पुलिसले गराइरहेछ, तर पब्लिक पनि फुल सपोर्टमा आएर सबै एक दुसरालाई साथ दिएको एकदमै खुसी लाग्यो मलाई यो सबै।
हजुर, तपाईँको यो स्पोर्ट्स, यो रिलेटेड है, फिटनेस रिलेटेड, स्पोर्ट्स रिलेटेड केही पहल छ अगाडिको? फ्युचर प्लान्सहरू के छ तपाईँको?
फ्युचर प्लान छ, मेरो भाइ चाहिँ हो अनुरोध, हामीले उयो गर्दैछौँ है, स्पोर्ट्सको लागि। खालि एउटा स्पोर्ट्स होइन, सबै स्पोर्ट्स जुन चाहिँ ट्यालेन्ट छ हाम्रो यहाँनिर, सबै स्पोर्ट्सको लागि हामीले काम गर्दैछौँ।
दार्जिलिङ हिल मैराथन एक आइकॉनिक इवेंट है, ठीक है। ये हम हिल्स का, दार्जिलिङ हिल्स का स्पोर्ट्स में एक ब्रांड बन गया, अच्छा ब्रांड बन गया। This is the 8th edition. ये दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन से प्रोफेशनली ऑर्गेनाइज कर रहे हैं। यहाँ every year participants are increasing, माने हर साल पार्टिसिपेंट्स का नंबर बढ़ रहा है। ये एक उदाहरण है, इतना पॉपुलर हो गया ये दार्जिलिङ हिल मैराथन। वैसे भी ये भी हर साल ऑर्गेनाइजेशन भी अच्छा हो रहा है। इसके लिए दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन को मैं बधाई देता हूँ। और जो भी, जितना भी सपोर्ट किया है, जितना भी ऑर्गेनाइजेशन सपोर्ट किया है ये हिल मैराथन को, सबको मेरा बहुत बहुत धन्यवाद। और दार्जिलिङ पुलिस एडमिनिस्ट्रेशन को बहुत बहुत धन्यवाद। और जितना लोग पार्टिसिपेट किया, सबको बेस्ट विशेस, because ये 10 किलोमीटर, 21 किलोमीटर दौड़ना ये आसान नहीं है। ये बहुत ये चाहिए, फिजिकल स्ट्रेंथ भी चाहिए, मेंटल स्ट्रेंथ भी बहुत चाहिए। जितना लोग भी पार्टिसिपेट किया, उसको बहुत बहुत बधाई, बेस्ट विशेस।
आने वाले जेनेरेसन को कुछ मैसेज देना चाहेंगे?
मैसेज यही है, सबको स्पोर्ट्स करना है, माने पढ़ाई जैसे ज़रूरी है, स्पोर्ट्स भी वैसे ही ज़रूरी है। ये साथ साथ बच्चा लोग ये दोनों को एक साथ करना पड़ेगा। शरीर भी ठीक रहेगा, मन भी ठीक रहेगा। सो उनका फिजिकल ये मेंटेन करने के लिए एक स्पोर्ट, हर बच्चा एटलीस्ट एक स्पोर्ट दिन में एटलीस्ट आधा घंटा, 1 घंटा जरूर खेलना जरूरी है। ये पहले ये पेरेंट्स का जिम्मेदारी है, पेरेंट्स का जिम्मेदारी है ये बच्चा लोग को एटलीस्ट आधा घंटा, 1 घंटा डेली कोई एक स्पोर्ट्स में खेलने के लिए उनका मौका देना पड़ेगा।
र यो म्याराथन I think पहिला र अहिले हेर्दा, म पहिला पनि एक खेप, एक दुई खेप आएको थियो यो म्याराथन। सुकियादेखि पहिला स्टार्ट हुन्छ, अहिले आज चौरस्तादेखि भइरहेको रहेछ। तर यो म्याराथन अहिले इन्डियाको टप म्याराथन्सहरूमा एउटा नाम बनाउँदैछ र आउने दिनमा मलाई लाग्छ कि जस्तै बम्बे म्याराथनहरू छ, ठुल्ठुलो म्याराथन छ, अल अक्रस डिफ्रेन्ट सिटिजमा छ, त्यस्तै प्रकारको एउटा ठुलो म्याराथन हुने पुरा आशा छ। र दार्जिलिङ पुलिसले यो म्याराथन I think धेरै सालदेखि गर्नुहुँदैछ र उहाँहरूलाई धेरै धेरै बधाई पनि। र मलाई पुरा आशा छ कि यो राम्रो सपोर्ट, पार्टिसिपेसन राम्रो, लोकल सपोर्ट पायो भने चाहिँ I think it can become a great marathon destination Darjeeling.
आउँदो जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ?
मेरो आउने जेनेरेसनलाई छ कि तपाईँहरू स्पोर्ट्स चाहिँ खेल्नै पर्छ, because not just एउटा आफ्नै हेल्दी हुनु लागि, बट अल्सो एउटा स्पोर्ट्सले एउटा वे अफ लाइफलाई सिकाउँछ, आफ्नो साथी हार्नु सिकाउँछ, जित्नु सिकाउँछ, एउटा टिम हुनु सिकाउँछ र त्यसको साथसाथ आफ्नो हेल्थ त एकदमै राम्रो बनाउँछ। र त्यसले एउटा राम्रो जोस, एउटा क्वालिटी अफ लाइफ र एउटा वे अफ लाइफ चाहिँ स्पोर्ट्सले सिकाउँछ।
होइन, यो जुन चाहिँ तपाईँले यो सिक्किममा स्टेडियम बनाइदिनु भएको छ होइन, आउँदो जेनेरेसनको लागि, प्लेयर्सहरूको लागि, स्पोर्ट्सलाई माया गरेर, र यहाँको यो पाहाड जुन चाहिँ दार्जिलिङ, कालिम्पोङ, उनीहरूको यो नानीहरूको लागि पनि के सोच्नु भएको छ?
हामीले पाहाडमा I think अझै पनि एउटा इन्भाइरोमेन्ट चाहिँ, कल्चर चाहिँ क्रिएट गर्नुपर्छ स्पोर्ट्सको। त्यसको लागि अभियसली नानीहरू त आउँछ, निक्लिन्छ खेल्नेहरू, तर अलिकति अर्गनाइजिङमा पनि हामी स्पेसली लोकल्स, हामी चाहे बस्ती होस्, चाहे लोकल क्लब्स होस्, चाहे एनजिओज, उहाँहरूले एउटा सासानो event, volleyball, basketball, boxing, football, यो एउटा केही टुर्नामेन्ट, केही क्याम्प्सहरू, कोचिङ क्लासेसहरू यो राख्यो भने चाहिँ I think योले गर्दा चाहिँ नानीहरू इन्भल्भ हुन्छ र त्यसले गर्दा उहाँहरूलाई इन्भल्भ, नानीहरूलाई यो स्पोर्ट्स खेलाउनुमा इजी परिन्छ। तर त्यो एउटा अर्गनाइज गर्नु, coaching camp, training camps, tournaments गर्ने चाहिँ अलिकति सोसाइटीकोदेखि नै अगाडि आएर, चाहे पञ्चायत लेभलमा होस्, चाहे जिटिए लेभलमा होस्, कोहीले चाहिँ अर्गनाइज चाहिँ गर्नुपर्छ र अर्गनाइज पनि सर्ट टर्म होइन, अलिक लङ टर्म प्रकारको हामीले गर्नुपर्छ।
नमस्कार है हजुरलाई।
नमस्कार।
आजको यो म्याराथनमा तपाईँले नै पार्टिसिपेट गर्नुभएको हामीले देखिरहेको छौँ है, यसको अनुभव अलिकति भनिदिनुहोस् न।
अनुभव त एभ्री रन चाहिँ, कुनै पनि रन चाहिँ ब्याड रन हुँदैन भन्छ है, किनभने त्यो रन गरेपछि अब हामीले खानु इजी छ, सुत्नु इजी छ, रन गर्नु इजी छैन, तर जुनै पनि डिफिकल्ट काम गरेपछि चाहिँ पछाडि सेटिस्फ्याक्सन जुन चाहिँ पाउँछ, त्यो चाहिँ ब्युटिफुल हुन्छ। त्यो अब मैले सानैदेखि स्पोर्ट्समा एकदमै रुचि राख्थेँ, तर म पढाइको क्षेत्रमा अलिकति बिजी भएकोले गर्दाखेरि छोडेको थिएँ। तर अहिले पढिसकेँ, सबै भइसकेर चाहिँ यो स्पोर्ट्समा म अहिले गर्दाखेरि मलाई खुसी लाग्छ। कुनै पनि एजमा तपाईँले स्पोर्ट्स सुरु गर्न सक्नुहुन्छ भनेर। अन्त आजको पनि एकदमै खुसी छु, म खुसी छु।
हजुर, केही मेसेज दिन चाहनुहुन्छ युथहरूलाई?
के भन्दाखेरि म जहिले पनि भन्छु, म देश विदेश घुमेँ, जापान कोरियामा किन मान्छे सबैभन्दा ज्यादा बाँच्छ भन्दाखेरि चाहिँ हामीले उनीहरूको यसो यो खाएर होला, यो गरेर होला भन्छ कि खास चाहिँ उनीहरू चाहिँ फिट छ। उनीहरूको वेट, त्यो एउटा वेट र, के अरे, उमेर र वेटको एउटा जुन चाहिँ रेसियो हुन्छ, BMI भन्छ, त्यो चाहिँ एकदमै लोएस्ट, संसारको लोएस्ट छ। त्यो खाएर हुँदैन। अब हाम्रो मान्छे मोटे भएको मान्छे गएर चाहिँ डक्टरलाई भन्छ, घट्नुको लागि के खानु भन्छ, त्यही खानुमै कन्ट्रोल गर्नुपर्ने हो खास चाहिँ। के खानु भन्ने क्वेसन छ। यस्तो खालको चाहिँ अब हुनु हुँदैन। हामीले मेसेज त त्यही दिन चाहन्छु, हामीले जति नै के के खाए पनि बेलुका अब बिहानदेखि जस्तो गरे पनि बिहान उठेर चाहिँ जसरी खानालाई स्किप गर्दैन, व्रत बस्दैन, व्रत बस्ने मान्छे मान्दैन, त्यसरी नै कुद्नु पनि एउटा डेली रुटिनको एउटा अभिन्न अङ्ग भयो भने चाहिँ हाम्रो पनि हेल्थ राम्रो हुन्छ, अनि हाम्रो हस्पिटलहरूमा पनि एकदम क्राउड हुँदैन, अनि हाम्रो नानीहरूलाई अरू कुरामा, क्रिएटिभ कुरामा, अरू ठुल्ठुलो कुरा छ लाइफमा गर्नुपर्ने, खालि डक्टरको पछाडि कुद्नुपर्ने त्यस्तो कुराहरू सल्भ हुनसक्छ भनेर चाहिँ मेरो मेसेज छ। र म आज 40 वर्ष मैले सबै लाइफमा पढिसकेँ, सबै गरेर नोकरी पाएँ, अब म कुद्दैछु। अनि म अरूलाई पनि म कुद्नु, बिहान कुद्नु, जसरी तपाईँले डेली खान्छ त्यसरी कुद्नु, कुद्दैन भने वक जानु बिस्तारो, त्यति गऱ्यो भने तपाईँ जापान, अरू ठुल्ठुलो विकसित देशहरूमा उनीहरूको त्यही छ। उनीहरू किन माउन्टेन चढ्छ, के पाएर चढ्छ, उनीहरू बन्जी जम्प किन गर्छ, उनीहरू किन गर्छ भन्दाखेरि उनीहरू आफूलाई फिट, मेन्टली टफ राख्छ। जब टफ भएन भने तपाईँले केही पनि गर्नु सक्दैन लाइफमा।
नाम क्या है?
विकास भुजेल।
आप कहाँ से आए हैं?
मैं कालिम्पोंग से।
कालिम्पोंग से। तो अभी कितने किलोमीटर के लिए आपने पार्टिसिपेट किया था?
मैंने 10 किलोमीटर में पार्टिसिपेट किया था और उसमें फर्स्ट आया।
बस, आपका समय कितना लगा?
समय मेरा 33 मिनट।
33 मिनट।
All of you, because you are taking tremendous efforts for 10K and 21K.
This is 8th edition of Darjeeling Hill Marathon, and we are continuing, Darjeeling Police is also continuing with the sports culture. We are continuing with the competitions in different like sports, volleyball, football, likewise. So we'll continue for this one. I will congratulate the first, second, third in all the categories. Thank you, thank you very much.
I request all the dignitaries present here to kindly do the honors. SP Darjeeling District को बाहुलीबाट सम्झना सुब्बालाई जोरदार थपडी। 21 kilometers हो यो। Arpita Saini, silver medalist, and the gold medalist, the winner, Sabita पाललाई पनि त्यतिकै जोरदार थपडी। यसरी मेल्सहरू पनि तपाईँ रेडी भइदिनुहोस्। थर्ड निरज कुमार मौर्य, यता आइरहेका हुन्छ निरज। सेकेन्ड दुर्गा बहादुर बुद्ध अनि थर्ड हुनेले रुपिस 25,000, ठुलो रकम हो, त्यसको निम्ति पनि जोरदार थपडी। So Niraj, Durga अनि अनिश। निरज कुमार मौर्य, दुर्गा बहादुर बुद्ध अनि अनिश थापा। 21 times of the pandemic. Thank you, Darjeeling District Police, for this.